प्रचण्डले पत्नी सीताको स्मृति कार्यक्रमपछि मात्रै बालुवाटार छोड्ने, कुनै भवितव्य नभए असार 28 गते नै प्रधानमन्त्रीको पद सकिँदै। नेपालको हालको राजनीतिमा कुनै पनि किसिमको भवितव्य नआइपरेको खण्डमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही असार 28 गते प्रधानमन्त्रीबाट पदमुक्त हुने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादी पार्टी बाहेक अन्य दलले प्रचण्डलाई मत नदिने उद्घोष नै गरिसकेका छन्। यही कारण पनि प्रचण्डको प्रधानमन्त्री पदको आयु सकिएको हो भन्न सकिन्छ। नेकपा एमाले र कंग्रेसबीच भएको सहमतिपछि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ र प्रचण्ड अहिले कामचलाउ प्रधानमन्त्रीको रूपमा रहेका छन्। कंग्रेस र एमाले रात दिन नभनी राजीनामा मागेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तत निजी निवास खुमलटारमा सामान पनि ओसार्न थालेका छन्। अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले निजी निवास खुमलटारमा सर्ने गरी संसदमा विश्वासको मत माग्न अगावै तयारी थालेका हुन्। विश्वासको मत पाउने सम्भावना न्यून भएपछि प्रचण्डले ललितपुरको खुमलटार स्थित निवासमा सर्ने तयारी गरेका हुन्। खुमलटारमा रहेको निवासमा आवश्यक सरसफाई गरेर बालुवाटारबाट सामान सार्न थालिएको छ। स्रोतका अनुसार आइतबार नै केही सामान खुमलटार सारिएको हो। प्रधानमन्त्री बन्नु अघि प्रचण्ड व्यापारी शारदा प्रसाद अधिकारीको खुमलटार स्थित निवासमा बस्दै आएका थिए। प्रधानमन्त्रीले उपहार स्वरूप पाएका मूर्ति, सजावटका वस्तु, तस्बिर लगायतका सामान खुमलटार सार्न थालिएको हो। केही बाकस, कागजपत्र, निजी खर्चमा किनिएका कपडा लगायतका सामान सार्न थालिएको स्रोतले बताएको छ। देश विदेश भ्रमण गर्दा प्रधानमन्त्री प्रचण्डलाई आएका उपहार तथा विदेशी राजदूतहरू आउँदा दिएका उपहार सहित केही सामान सारिएको छ, बालुवाटार स्रोतले भनेका छन्। प्रधानमन्त्रीको निवास बालुवाटारबाटै कतिपय सरकारी काम गर्नुपर्ने भएकोले विभिन्न मन्त्रालयका फाइल निवासमै राख्ने गरिएको छ। निर्णयको प्रक्रियामा रहेको कतिपय गोप्य फाइल पनि खुमलटार सारिएको स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डले बालुवाटार बसाइलाई 28 गतेसम्म लम्ब्याउनुको खास कारण के हो त? यही असार 27 गते पत्नी सीता दाहालको स्मृति कार्यक्रम परेकोले प्रधानमन्त्री प्रचण्ड 28 गतेसम्म बालुवाटारमै बस्न खोजेको स्रोतले बताएको छ। प्रधानमन्त्री पत्नी सीताको 2080 असार 27 गते निधन भएको थियो। सीता दाहालको स्मृति कार्यक्रम सकेर बालुवाटार छाड्ने प्रचण्डको योजना अनुसार 28 गतेका लागि विश्वासको मतको कार्यक्रम तय भएको स्रोतले बताएको छ। सम्भवतः असार 29 गते नै प्रचण्डले खुमलटार छोड्ने तयारी गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्ड 79 पुस 13 गते बालुवाटार सरेका थिए। सत्ता लम्ब्याउने प्रयास असफल भएपछि प्रचण्डले सामान ओसार्न थालेका छन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी नेपाली कांग्रेस र नेकपा एमाले बीच असार 17 गते भएको सहमतिपछि प्रचण्डको सत्ता धरापमा परेको थियो। रासोपा र नेकपा यसबाहेक अन्य दलले प्रचण्डलाई सहयोग नगर्ने स्पष्ट गरिसकेका छन्।